नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। म हुँ मालविका सुब्बा। अब जीवन साथीहरूलाई निम्त्याउने क्रममा आज हामी साङ्गीतिकमय बनाउँदैछौँ यो कार्यक्रमलाई। वरिष्ठ सङ्गीतकारलाई निम्त्याउँदैछौँ। भर्खरै मात्र उहाँले नेपाल आइडल ईशान भट्टराईको लागि गीत रच्नु भएको छ र साथसाथै रेस नेपाली चलचित्रको लागि पनि म्युजिक डिरेक्टरको रूपमा काम गर्नुभएको छ। उहाँहरूको वैवाहिक सम्बन्ध 25 वर्ष नागिसकेको छ। उहाँहरू बाजे बजाइ पनि भइसक्नु भएको छ र श्रीमतीको कुरा गर्नुपर्दा विवाह अगाडि उहाँले शिक्षिकाको रूपमा कार्यरत हुनुहुन्थ्यो र पछि घर व्यवस्था मिलाएर बसिरहनु भएको छ। आज म स्वागत गर्न चाहन्छु वरिष्ठ सङ्गीतकार आनन्द राई र उहाँको श्रीमती अर्धाङ्गिनी जीवनसाथी रजनी गुरुङ राईलाई। रजनीजी र आनन्दजीलाई जीवनसाथीमा स्वागत छ।
धन्यवाद, नमस्कार बहिनी।
धन्यवाद छ मालविका बहिनी।
आज आनन्द दाईबाट म सुरुवात गर्न चाहन्छु तपाईँको म्युजिकल जर्नीको बारेमा।
हजुर
त्यो चाहिँ तपाईँले अघि मलाई पनि भनि पनि रहनु भएको थियो, कक्षा 6बाट नै म्युजिकमा इन्ट्रेस्ट भएर स्कुल पढ्दादेखि नै यहाँले वाद्यवादनहरू बजाउनुहुन्थ्यो, आफै पनि सिक्नुभयो होइन।
हजुर
तपाईँ यस्तो ठाउँमा हुर्किनु भयो जहाँ चाहिँ म्युजिकको ठुलो नै इन्फ्लुएन्स थियो। मिरिकमा तपाईँ जन्मिनु हुर्किनु भयो, हुन त तपाईँहरूको ओरिजिनल चाहिँ भोजपुर रहेको छ होइन, राई भएको नाताले पनि, र त्यहाँबाट सिक्दै तपाईँले अल इन्डिया रेडियोमा पनि बजाउनु भएको थियो।
हजुर हजुर।
म्युजिकमा कसरी इन्ट्रेस्ट जाग्यो तपाईँको सानैदेखि?
अब यो यस्तो वातावरण पनि अब त्यहाँको त्यस्तै होइन। अनि अर्को कुरो चाहिँ अब मेरो घरमा मेरो दाजुहरू पनि म्युजिकमा इन्ट्रेस्टेड, दाजुहरूले पनि बजाउनुहुन्थ्यो गिटार, मेन्डोलिन। अनि मेरो एकजना दाजु त साइला दाजु त मेरो एउटा दार्जिलिङ डिस्ट्रिक्टमा एउटा राम्रो एउटा स्थापित कवि हुनुहुन्छ होइन, उहाँले विद्रोही साइला लेख्नुहुन्छ। त्यो एउटा वातावरणले पनि क्या मलाई चाहिँ एकदमै प्रेरित गर्यो। आफसे आफ कसरी नजानी नजानी म त क्लास 1 हुँदाखेरि त तपाईँको एउटा रेडियो नेपालबाट बज्ने एउटा पुरानो लोकगीत ढुङ्गे बगर ढुङ्गे बगर भन्ने गीत थियो हाम्रो लालबहादुर खातीको जस्तो लाग्छ उहाँ।
हजुर।
त्यो गीतहरू मैले मेन्डोलिनमा बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै क्लास 1बाटै सुरु भएको मेरो होइन। तर क्लास 6मा आइपुगेपछि अलिकति ठुल्ठुलो प्रोग्रामहरूमा पनि मलाई बजाउनु लान्थ्यो, सानो भएको कारणले गर्दाखेरि बजाउँथेँ, मलाई चाहिँ बोलाइहाल्थ्यो। त्यसपछि क्लास 8मा पुगेपछि चाहिँ मलाई अल इन्डिया रेडियोले मौका दिनुभयो होइन। त्यति बेला अब आफ्नै हिसाबले कम्पोजहरू गर्थेँ, आफै गाउँथेँ, आफै हार्मोनी बजाएर अनि वाद्यवादनहरू। त्यो गरिसकेपछि फेरि क्लास 10मा पुगेपछि चाहिँ मेरो घरमै गाउँमा आएर अल इन्डिया रेडियोले मेरो प्रतिभाको खोजी भन्ने कार्यक्रम थियो, त्यसमा चाहिँ मेरो 5वटा गीत घरमै रेकर्ड गरेर उहाँहरूले त्यो अनियर गरिदिनु भयो क्या। त्यो
तपाईँले कहिले त्यतिखेर सोच्नु भएको थियो म नेपालमा गएर नेपाली गीत सङ्गीतमा यसरी भिजिएर काम गर्छु भनेर? त्यति बेला
होइन, त्यो त एकदम मेरो सानैदेखिको, किनभने म त्यति बेला अब नेपाली गीतको प्रचार प्रसार भनेकै रेडियो नेपाल थियो एउटा होइन।
इच्छा
नेपालमै पनि रेडियो नेपाल मात्रै, त्यति बेला म्युजिक नेपाल पनि थिएन। घर स्कुलबाट आएपछि त्यो विज्ञापन सेवा भन्ने कार्यक्रममा अब त्यो आधुनिक गीतहरू बज्ने, फरमाइस गीतहरू बज्ने, नारायण गोपाल दाईहरूको, बच्चु कैलाश दाई, दीप श्रेष्ठ दाईहरू होइन। अब त्यो सुनेरै समय जान्थ्यो क्या, त्यति साह्रो क्रेजी क्या। अनि अब रेडियो नेपालको अहिलेसम्म कम्पिटिसन हुन्छ यो चैत महिनामा होइन, अधिराज्यव्यापी, त्यो कम्पिटिसनहरूको लाइभ सुन्थ्यौँ। जस्तै दीप दाईहरूले पनि भाग लिनुभएको, अरुण थापा दाईहरूले, ओम विक्रम दाईहरूले। अनि एउटा थियो क्या, म पनि एक दिन चाहिँ त्यहाँ जान्छु जान्छु त्यो कार्यक्रममा म भाग लिन्छु लिन्छु भन्ने एक प्रकारको क्या, त्यो सानै बेलादेखि त्यो वास्तवमा त्यसले हो
जोस थियो। तपाईँले पछि इनफ्याक्ट दीप सरको लागि पनि गीत पनि कम्पोजिसन गर्नुभयो
एकदम। मेरो त तिन चारवटा गाइसक्नु भएको छ दाइले होइन।
भनेपछि कस्तो हुँदो रहेछ यो सानैदेखि जसको आवाज सुनिरहेको पछि गएर उहाँकै लागि म्युजिक कम्पोजिसन गर्नु पाउँदा?
यो चाहिँ अब मैले आफूलाई जीवनमा होइन, सङ्गीतकारहरूमा म आफूलाई चाहिँ एउटा भाग्यमानी सङ्गीतकारै सम्झिन्छु। किनभने म त्यो सानो एजमा काठमाडौँ आएँ होइन। आएर तपाईँको मैले जे सोचेको थियो त्यो सानोमा एउटा सपना थियो मेरो होइन, रेडियो नेपाल छिर्ने। रेडियो नेपालमा छिर्नु पनि पाएँ। त्यति बेला कति गाह्रो थियो, अहिलेभन्दा झन् गाह्रो थियो क्या। अगाडिपट्टिको गेटबाट छिर्नुपर्ने, त्यहाँ अब त्यो त्यहाँको कर्मचारीले पास बिग्रियो भने पनि बिर्सिएको खण्डमा पनि त्यहाँ भित्र छिर्नु नपाउने स्थिति थियो त्यति बेला। त्यस्तो बेला पनि कता कताबाट मैले छिर्ने अवसर पाएँ होइन। छिरिसकेपछि अब म मेन्डोलिन बजाउँथेँ। अब त्यहाँ गएर कुरा कुरामा भएर भनेपछि बजाइदेखाएपछि मलाई टेकमै राख्न थाल्नुभयो, रेकर्डिङमै राख्न थाल्नुभयो। पैसा चाहिँ पाउँथेन त्यति बेला, अरू म्युजिसियनहरू पनि पर्मानेन्ट म्युजिसियनहरू थिएन होइन। अब म त झन् अब नयाँ, तर अरूले चाहिँ पैसा पाउँथे बजायो बापत टेक, तर म चाहिँ नयाँ बजाउँथेँ, तर बजाउँदा नै म मक्ख।
त्यो पैसा सैसासँग पनि मतलब उमेर त्यस्तै थियो, पैसाको त दिमागमै नहुने, म त्यो पैसा कमाउँछु भन्ने हिसाबले म काठमाडौँ आएको पनि होइन होइन।
उमेर पनि त्यस्तै थियो होला।
अनि खुसी लाग्थ्यो। अनि आफूले बजाएको कुनै गीतहरू बाटोमा हेर्दा हेर्दै त्यो रेडियोबाट सुन्यो भने टक्क अडेर आफूले बनाएको बजाएको पिस सुन्ने क्या, त्यति बेलाको एज त्यस्तो खालको थियो क्या, त्यसमा एकदम दङदास थिएँ होइन।
रमाइलो लाग्थ्यो।
पछिबाट 2045 सालमा होला रेडियो नेपाल टेलिभिजन आइसकेपछि शम्भुजित बास्कोटा दाइले चाहिँ नेपाल टेलिभिजनमा एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, सिर्जनाको आधा घन्टा। त्यति बेला चाहिँ म अब बाहिर स्टुडियोमा पनि बजाउँथेँ, यो सिने साउन्ड भन्ने स्टुडियो यो कालिका स्थानमा थियो हाम्रो प्रदीप उपाध्याय दाइको।
हजुर
अनि त्यहाँ रेकर्डिङहरूमा भेट्दा अनि त्यो आनन्द तिमी योपालि एउटा वाद्यवादन गर भने, अनि म चाहिँ खासमा एउटा गीत गाउँछु भनेको थिएँ, योपालि चाहिँ वाद्यवादन गर अर्कोचोटि गीत गाऊ भनेर भन्नुभयो। अनि शङ्कर होटेलमा सुटिङ भयो, त्यहाँ सुटिङ भएर त्यो जब अनियर भयो, अब पहिल्यैदेखि कति भइसकेको थियो नि बजाएको मैले रेडियो नेपालमा होइन, तर अब नोटिस नभएको क्या। अनि त्यति बेला मैले 45 सालमा भोइस टेस्ट पनि पास गरेको थिएँ आधुनिक गीतमा।
हजुर,
अनि म नातिकाजी दा हेड अफ the department हुनुहुन्थ्यो, उहाँलाई म डेट माग्नु गएँ, सर एउटा गीत आधुनिक गीतको डेट दिनु पऱ्यो भनेर। उहाँले चाहिँ अनि मेरो त्यो प्रोग्राम त्यति बेला त सुपर हिट प्रोग्राम थियो नि त, त्यो त टेलिभिजन भर्खर आएको, त्यो माथि म्युजिकल प्रोग्राम, मान्छेले अब खाना नखाइ नखाइ हेर्ने क्या, त्यो क्रेज थियो त्यति बेला। अनि त्यो प्रोग्राम हेर्नुभएछ उहाँले नि, मलाई देख्ने बित्तिकै ओहो तपाईँ यस्तो राम्रो बजाउनु हुँदो रहेछ, किन नभन्नु भएको भन्नुभयो। अनि मैले होइन अब बजाउनु त अलिअलि बजाउँछु सर, खै अब मौकै पाउँदैन भनेर मैले भनेँ। अनि उहाँले उहाँकै सिफारिसमा चाहिँ मैले रेडियो नेपालमा टेकमा बजाए बापत पैसा पाउन थालेको मैले। त्यति बेला कति एउटा गीतमा बजायो भने 20 रुपियाँ कि 30 रुपियाँ पाउँथेँ हो नि।
त्यति पनि ठुलो त्यो जमानाको लागि।
अब अहिले 1000 1500 पुगिसक्यो होइन।
हजुर,
तर अब त्यो पैसासँग त्यति बेला त कुनै उनै थिएन, सरोकारै थिएन होइन, त्यो दिमागमै हुन्थेन। त्यो बजाउनु पाउनु त्यहाँ म इन्ट्री हुने नै त्यस मलाई चाहिँ कस्तो भने मेरो आफूलाई भाग्यमानी ठान्छु क्या। एकदम भेटरन भेटरन आर्टिस्टहरूसँग रेडियो नेपाल त्यति बेला रेडियो नेपालमै थियो जति पनि कलाकारहरू आउने होइन, त्यो भेटरन भेटरन आर्टिस्टहरूसँग चाहिँ मैले सङ्गत गर्नु पाएँ। अन्त मेरो माइन्डमा के पस्यो भने मैले काम गर्दाखेरि मैले क्वालिटी दिनुपर्छ, मैले त्यो जे पाए त्यो गर्नुहुन्न भन्ने एक प्रकारको सोच ममा आयो होइन।
उहाँहरूसँग सिक्ने मौका पनि पायो।
त्यसले गर्दा अहिलेसम्म म गीतहरू आउँछ कम्पोज गरी माग्छ होइन, यस्तो खालको गीत गरिदिनु उस्तो खालको गीत गरिदिनु भन्छ, तर म गर्दिनँ, पैसाको लागि चाहिँ म काम गर्दिनँ।
हजुर,
त्यो राम्रो हुन्छ भने चाहिँ म गर्छु, नराम्रो हुनेछ भने म जतिसुकै पैसा पाए पनि म गर्दिनँ।
पक्कै पनि।
त्यो त्यो समयले मलाई यो सिकायो क्या।
हजुर, thank you so much त्यो सेयर गरिदिनु भएकोमा। अब हामी कार्यक्रम जीवन साथीमा छौँ, हामीले त्यो त बिर्सिनु हुँदैन होइन।
हजुर,
यहाँको जीवन साथी रजनी गुरुङ राई हामीसँग आज हुनुहुन्छ। यहाँहरूको जोडी 25 वर्ष अगाडि जमेको जोडी हो, अरेन्ज म्यारेज भएको जोडी हो।
हजुर हजुर हजुर।
कसले जमाइदिनु भयो जोडीलाई?
अब यो सायद लेखेको नै होला।
तर कुरा निकाल्ने अब रजनी यस्तो छ, आनन्द यस्तो छ भनेर भनिदिने बिचमा त कोही हुनुहुन्थ्यो होला नि,
सायद एकजना हुनुहुन्थ्यो बज्यू, एकजना हुनुहुन्थ्यो होइन। त्यो बज्यू चाहिँ मेरो हजुरआमाको साथी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मेरो घरमा आउनुहुन्थ्यो होइन, मेरो माइतीमा आउनुहुन्थ्यो। अनि त्यो बज्यू चाहिँ उहाँका पनि जानुहुँदो रहेछ।
जानुहुँदो रहेछ।
उहाँको रिलेटिभ चाहिँ
त्यही त, अनि जानुहुँदो रहेछ।
नत्र भए त अब अरेन्ज म्यारेजमा त फेरि गुरुङ र राईको त हतपत हुँदैन थियो त्यतिखेर होइन, राईको राईसँगै हुने त्यस्तो छ।
मेरो सेलेक्सन त एकदम राम्रो ठाउँबाट भएको छ, एकदम राम्रो कुराबाट भएको छ।
हजुर,
उहाँका नि जानुहुँदो रहेछ र अनि उहाँ चाहिँ अब एक्लै जस्तो, अब एक्लै नै अब एउटा उहाँको छिमेकी दिपक कार्की दाईकोमा बस्नुहुन्थ्यो होइन। जानु हुँदाखेरि त्यो बज्यू चाहिँ दिपक कार्की दाईकोमा जानु हुँदाखेरि उहाँसँग भेट भएको रहेछ। अनि त्यो बज्यूले अब तपाईँ तिमी यसरी एक्लै छौ होइन, यसरी अब बिहा गर्न चाहन्छौ भनेदेखि के मेरो एउटा नातिनी छ भनेर यसरी कुरा निकाल्नु भएछ होइन। अनि उहाँले पनि अनि ओके जस्तो एकचोटि हुन्छ नि त हेरौँ भन्ने कुरा गर्नुभएछ।
त्यतिखेर तपाईँलाई थाहा थियो कि थिएन?
त्योभन्दा इम्पोर्टेन्ट कुरा छ
हजुर भन्नु न।
यता उसको पट्टिबाट चाहिँ अब जात चाहिँ अब एउटै नभए पनि होइन, जाँड रक्सी यस्तो नखाने मान्छे
त्यो म भन्दैछु।
चाहिन्छ।
भयो भने राम्रो मान्छे भयो भने हुन्छ भनेर चाहिँ
हजुर, त्यो बज्यूले अनि त्यति भन्नुभएपछि अनि उहाँले नि ओके अब, किनभने फेरि उहाँ पनि गाउने बजाउनेमै मान्छे, मेरो माइती पनि पुरै म्युजिकल उसकै मान्छे होइन, मेरो बुवा श्रद्धेय बुवा रामहरि गुरुङज्यू त अब 26 वर्ष बम्बई बसेर काठमाडौँ नै नफर्किनु भएको
उसको त फादर एकदम टपै हो।
ए हजुर
तबला क्लासिकल सिक्नको लागि होइन।
भाइलाई चिन्नुहुन्छ होला तपाईँले पनि,
हजुर
अनि भाइ नवराज गुरुङ अहिले
नवराज गुरुङ क्या, त्रिकालको।
हजुर
रेडियो नेपालमै क्लासिकलमा छ होइन। अनि उहाँले पनि अब यस्तो यस्तो परिवारको भनेर त्यो बज्यूले भन्नुभएपछि उहाँले नि ओके गर्नुभयो र अनि आउनुभयो होइन। आउनुभएपछि अनि अब यसरी बुझ्दै जाँदा अब कस्तो गर्छ के गर्छ भन्दा यस जाँड रक्सी चुरोट मदिरा केही पनि खानुहुन्न
साँच्चीकै
साँच्चै कि
भन्ने सुनेपछि अनि आमा बुवा अब एक त बजाउने मान्छे त्यही माथि त्यो नखाने भनेपछि ओकेमा
सबै कुरा मिल्यो।
अनि यस्तो पाइन्छ त अनि।
पुगिहाल्नु भयो होइन। र
तर तपाईँ त्यतिखेर पढाउनुहुन्थ्यो होइन, टिचर हुनुहुन्थ्यो, शिक्षिकाको रूपमा काम गरिरहनु भएको थियो।
म गर्थेँ हजुर।
कति लेभलकोलाई पढाउनुहुन्थ्यो त्यतिखेर?
म यस्तै 1 2 3 यस्तै नेपाली विषय पढाउँथेँ मैले 1 2 3हरूलाई।
हजुर।
अनि म स्कुल मलाई थाहा पनि छैन फेरि उहाँ आउनुहुन्छ हेर्नुलाई भनेर, त्यो के पनि थाहा छैन। म नर्मली बिहान स्कुल गएँ अनि बेलुका स्कुल छुट्टी भएर आउँदाखेरि चाहिँ यस्तै सोफामा बजू उहाँ बसिरहनु भएको रहेछ। अनि म अनि सरासर माथि गएँ अनि पछि थाहा पाएँ, माथि गइसकेपछि थाहा पाएँ होइन, हेर्न आउनुभएको रहेछ।
हेर्न आउनु भएको रहेछ भनेर। सो पहिलोपटक भेट्दाखेरि कस्तो लाग्यो, उहाँ कस्तो हुँदो रहेछ, अनुहार हेर्दा जिउडाल मिलेको नमिलेको के जस्तो लागेको थियो त्यतिखेर?
राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो, ह्यान्डसमै लाग्दै थियो उहाँलाई। यहाँलाई कस्तो लागेको थियो रजनीजी?
अब मैले हुन त अब जीवनमा होइन, अब एउटा एज हुन्छ होइन, एउटा एज
अब त्यहाँ त्यति चाहिँ दार्शनिक पनि नहुनुहोस् न, ठ्याक्कै हेर्दाखेरि मन पऱ्यो कि मन परेन भन्नु न।
होइन, एउटा होइन त्यो होइन, त्यही त भनेको त। अब मैले उसलाई नमन परेको भए त हाम्रो बिहा नै हुन्थेन नि।
तपाईँको स्टोरी पनि मैले पढेको छु, सुनेको छु होइन, त्यो ब्याक स्टोरी पनि मलाई थाहा छ होइन, त्यतातिर नजाउँ किनभने यो तपाईँहरू दुईजनाको कहानी हो। तर झट्ट हेर्दाखेरि ल हुन्छ मलाई मन पर्यो,
मैले मन नै सोचेँ होइन, मलाई चाहिँ लु मेरो लाइफ चाहिँ स्मुथली जान्छ भन्ने देखेरै सोचेरै होइन, उसको अब अरू कुरो मैले केही हेरिनँ, यसो हेर्ने बित्तिकै
फिल भयो। हजुर, भनेपछि यसो बोलीचाली पनि भएन?
अब त्यो दिनमा भयो अलिकति मात्रै भयो कि त्यो दिनमा त्यति भएन होला है।
त्यो दिनमा त धेरै भएन होला, त्यो दिनमा त खासै त्यस्तो धेरै भएन।
भएन। त्यसपछि कति कति पटक भेटिराख्नु भयो यहाँहरू?
त्यसपछि चाहिँ उहाँ त्यति गरेर जानुभयो। जस मलाई पनि मन पर्यो, अब हुन्छ, अब आमाहरूलाई पनि सबैलाई अब उहाँको सबै हेर्दाखेरि मन पर्यो अनि अब ठिकै छ, राम्रो हुनुहुन्छ मैले पनि भनेँ होइन। अनि उहाँ जानुभयो। त्यसपछि गएपछि मग्नीको गर्ने कुरा भयो क्यारा।
एकैचोटि मग्नीको
त्यसपछि होइन, त्यसपछि बिचमा भेटिएछ, म त पुग्थेँ नि, तर
बिचमा एकचोटि आउनुभयो है तपाईँ।
उहाँलाई याद रहेछ।
टेकुको चोकमा होइन
ए म स्कुल पढाउँथेँ टेकुमा होइन, स्कुलमा त्यहाँ एकचोटि होइन त्यस्तो फेरि धेरै कुर्ने पनि होइन, एक दुईचोटि मात्रै भेट भएको छ है।
कुरेर बस्नुहुन्थ्यो?
मैले उसलाई थुप्रैवटा प्रस्तावहरू पनि राखेको थिएँ। अब हामी मात्रै त्यो घरमा भेटिसकेपछि त्यो पनि उसले स्वीकारेको थियो त्यति बेला।
छुट्टै छुट्टै त भन्नु मिल्छ कि मिल्दैन त्यो प्रस्ताव?
हो
मिल्छ
भन्नु न, एकदमै
एकदम मिल्छ।
मिल्छ।
सुन्नु मन लाग्यो मलाई त।
अब म त कस्तो भने अब स्ट्रेट फरवर्ड मान्छे हो, ढाँट्ने कुरै आएन होइन।
हजुर त्यो त मैले बुझिसकेँ।
अब इनकेस भोलि चाहिँ म काठमाडौँमा बसिनँ भने म आफ्नै गाउँमा फर्किनु पऱ्यो भने चाहिँ के गर्छौ भनेर यस्तो कुराहरू सोधेको थिएँ क्या मैले।
हजुर, के भन्नुभयो उहाँले?
होइन अब बिहा गरेपछि जान्छु भनेर नि उसले भन्यो एकदम।
हुन्छ भन्नुभयो होला है, एकदमै राम्रो।
तर भने पनि निभाएको पनि छु नि।
ए पाउनुभयो पाउनुभयो,
उहाँले भन्दा बढी निभाएको छु फेरि मैले।
ल पाउनुभयो है तपाईँले चाहिँ। फेरि उहाँको चाहिँ फेरि बोली मात्रै हो कि क्या हो?
किनभने अब घरमा केही कर्तव्य हुन्छ होइन, कोही जानै पर्ने भए त्यसमा अब आइमे मान्छेको सपोर्ट त ठुलो काम लाग्छ हो कि होइन।
होइन मेरो त बोली नै बोली हो।
घरबाट
हामी किराँतीहरू सबैको बोली गोली हो।
अब घरबाट यस्तो छ भनेर उताबाट कुनै खबर भयो भनेदेखि मैले होइन म भ्याएँ म जान्छु, तपाईँ भ्याए तपाईँ जानुहोस्, जानु चाहिँ पर्छ, हामी टाढा भए पनि यस्तो कार्यमा चाहिँ पुग्नुपर्छ भनेर मैले कतिचोटि उहाँलाई धकेल्छु पनि नि।
हजुर हजुर। भनेपछि तपाईँहरूको यो मग्नी गर्ने बेलामा, विवाह गर्ने बेलामा कस्तो फिल भएको थियो त्यतिखेर?
हामीले छ नि फाइनल, अब हामीले फाइनल कुरा गर्नुको लागि चाहिँ मैले मेरो एकदम पहिलादेखिको टिका लगाएको दिदी कुन्ती मोक्तान दिदी होइन, दिदी र दाईलाई लगेर गएको थिएँ म मेरो तर्फबाट।
हजुर।
मैले घरबाट कसैलाई बोलाइनँ, किनभने म एकदम एउटा बुझकी छोरा नै परेँ होइन, फ्यामिलीको। अब उहाँबाट यहाँ बोलाऊ होइन, ए दुःख दिन चाहिनँ मैले। अनि मैले टोटल मेरो आफ्नो बुत्तामा मैले यहीँबाट चाहिँ अब दिदीहरूलाई लगेर गएर अनि फाइनल गरेर बिहा पनि हामीले गुहेश्वरीमा गरेको, सानो एकदम सानो नर्मल हामीले यहाँ होइन, त्यहाँ हाम्रो पुष्परी क्याम्पराहरू साथीहरू उहाँहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई मात्रै बोलाएँ। त्यसरी नर्मल बिहा भयो। अनि पछिबाट चाहिँ अनि उता घरबाट उतै फेरि ठुलो ठुलो बिहा
तर म कति रोएको थिएँ त्यो पनि भनिदिनुहोस् न।
गोइसोरीमा।
अनि के अरे सात बाटोमा कति वर्षपछि एकजना मान्छेले भेटेर तपाईँलाई के भने अरे?
त्यो यस्तो हो। त्यो रुनु त अब लेडिजहरूको त्यो त उनै हो नि।
आजकल छैन हजुर, आजकल त म त बिहामा एकदम हाँसी हाँसी अझ बाई भन्दै गएको म
आजकल छैन।
हो त्यो त राम्रो खुसीको कुरामा किन रुनु नि होइन र?
चाहिँ। त्यही भएर सोधेको नि उहाँलाई कस्तो फिल गर्नुभएको थियो 25 वर्ष अगाडि कुरा गर्दै थियो हामी
अनि होइन त्यो मग्नी भयो होइन, म त अब एकदम राम्रो खुसी भयो, मग्नी भयो, एकदम खुसी लाग्यो। अनि बिहा गरेर जुन पठाउने बेलामा चाहिँ जस रोएँ होइन। अनि कति वर्षपछि सात बाटोमा एकजना मान्छेले उहाँलाई भेट्नुभएछ, त्यो मान्छे चाहिँ हाम्रो बिहामा म त्यो रोएको दिनमा हेर्या रहेछ है,
बसेर, नचिनेको मान्छे,
चिनेको क्या हो,
नचिनेको को को मान्छे
नचिनेको मान्छेले
नचिनेको मान्छेले
भनौँ न, भाइ जस्तै अरू जस्तै तपाईँ जस्तै कोही मान्छे होइन, त्यो हुलमा हेरेको रहेछ होइन।
के भन्नुभयो?
उहाँलाई भेटेर के भने अरे तपाईँ भन्नुहोस्।
बिर्सेँ मैले त्यो रुको, त्यो त्यही रुको कुरा क्या, कस्तो रुको है।
तपाईँको श्रीमती त कस्तो रोग थियो भन्नुभयो होला होइन?
हो त्यही कुरा गर्दा छक्कै परेको म त,
कसरी उहाँलाई चिनेर बेलुका आएर
छक्कै परेको
त्यस्तो रुनु भएछ भनेपछि है मान्छेले नोटिस अनुहारै नोटिस गर्ने गरी रुनु भएपछि त निकै रुनु भएछ।
हो।
आमा
होइन डरलाग्दै रोएको थियो,
उहाँलाई मलाई देखा होइन, तर सात बाटोमा मलाई भेटेको होइन, घुम्टो लगाएर म त अब
ए पहिला त घुम्टो घुम्टो लगाएर बसिन्थ्यो नि त। हजुर,
डरलाग्दै रोएको थियो रुनु चाहिँ।
मलाई होइन होइन उहाँलाई भेटेको, दुला चाहिँ उसले याद गरिरहेको रहेछ।
जान्न जान्न त भन्नु भएन नि।
त्यसरी त भनिनँ, त्यस्तो त गरिनँ, जस रोएँ होइन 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 त्यस्तो त गरेँ होइन, जस रोएँ अलिकति अब आँसु आँसु
नै म नजाने भन्छ नि पहिला पहिला कति कति दुलहीहरू त्यस्तो गर्नुहुन्थ्यो नि।
नजाने भन्नेहरूले चाहिँ पछि गएर माइत पनि फर्किँदैन क्या।
झर्दाखेरि रोइ रोइ राखेँ होइन, रोइ रोइ राखेँ।
Very good point. अब हामी कार्यक्रमको पहिलो ब्रेक लिन चाहन्छौँ है, एउटा छोटो ब्रेक लियौँ, कतै नजानुहोला। Only on Colors Home Appliances presents Jeevan Sathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। आज हामीसँग आनन्द राई र रजनी गुरुङ राई हुनुहुन्छ। अब यहाँहरूको वैवाहिक जीवन त्यसरी अगाडि बढ्यो। भर्खरै भेटेको व्यक्ति जोसँग धेरै बोलचाल पनि भएको छैन, हल्का फुल्का भेटघाट भएको र हल्का फुल्का गफ भएको, तर जिन्दगी साथ बिताउने भनेर सोचिसक्नु भएको, विवाह गरेर सँगै बस्न थालेपछि कस्ता कुराहरू भोग्नु पर्यो यहाँहरू दुवैजनाले एज पार्टनर्स र अभिभावकको रूपमा पनि यहाँहरू पनि अगाडि बढ्नुभयो, यहाँको कस्तो छ एक्सपिरियन्स सुरुका दिनहरूको?
हजुर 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 हजुर। सुरुका दिनहरूको अब कस्तो भने मैले अब त्यो मेरो माइतीमा जुन एउटा वातावरण सङ्गीतको भइरहन्थ्यो नि, अब त्यस्तै उहाँ कहाँ आएपछि मैले त्यही भेटेँ कि उहाँसँग आएपछि पनि। अनि माइतीमा आइराख्ने मान्छेहरू उहाँका पनि आउने होइन, माइतीमा भेट भएका दाजुभाइहरू हुन्छन् होइन, बुवालाई भाइलाई भेट्न उहाँहरूको सङ्गीतमा गर्न आउनुभएको व्यक्तिहरू उहाँ कहाँ पनि आउने गर्दाखेरि मलाई त्यस्तो एकदम त्यस्तो एकदम फरक त्यस्तो लागेन कि मलाई।
फरक लागेन?
उस्तै उस्तै बिहा नहुँदाखेरि अगाडि जस्तो माहौलमा छु, बिहा भइसकेपछि पनि त्यही नै माहौलमा छु भन्ने नै मलाई भइराख्यो कि। अनि फेरि त्यही म्युजिकको काम लिएर भाइ पनि आइराख्ने, म्युजिकको काममा बुवा पनि आइराख्ने होइन, त्यस्तो हुँदाखेरि भेट भइरहन्थ्यो बुवाको भाइको अब होइन, त्यसरी भेट भइरहने। अनि उहाँ र म पनि उता गइरहनु पर्ने हुन्थ्यो कि, यस्तै कामको लागि गइरहनु पर्ने हुन्थ्यो। अनि त्यही भएर त्यो धेरै मलाई त्यस्तो छटपट खालको होइन, बिहा भएर गएपछि हुन्छ नि एउटा लेडिजहरूलाई त्यस्तो भएन, माइती गइराखौँ गइराखौँ भन्ने त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ भएन।
त्यस्तो रोए बापत त्यस्तो फिल चाहिँ भएन?
म चाहिँ
यहाँलाई कस्तो भएको थियो?
भनिदिउँ त म।
हजुर एकदमै हामी सुन्न सुन्न आतुर छौँ।
भन्नु
बिहा हाम्रो फाइनल बिहा हुनुभन्दा अगाडि चाहिँ म उसमा जाँदाखेरि होइन, अनि मेरो उसको बुवाको हार्मोनियम रुममा गएर उहाँकोमा त अब फरेनरहरू पनि सिक्नु आउने होइन, त्यहाँ हार्मोनियम झिकेर गीतहरू उसलाई सुनाउँथेँ क्या, अझ बढी प्रभावित गर्नको लागि।
ए
यो सम्झिने मन छ म बिर्स्यौँ कसरी होइन, गीतहरू नारायण दाईको गीतहरू सुनाउँथेँ, एकदम इन्ट्रेस्ट दिएर सुन्थ्यो उसले है।
मनपर्छ मलाई होइन नारायण गोपाल एकदमै।
तर मेरोमा बिहा गरेर आइसकेपछि त्यो सुन्ने चाहिँ अलिकति कम भयो।
होइन होइन, त्यो पनि होइन, त्यो पनि खास के भने नि उहाँले यति मिठो गाउनुहुन्थ्यो कि मलाई फेरि नारायण गोपाल दाईको गीत, गोपाल योन्जन दाईको गीत भनेपछि मरिजाने त्यस्तो मनपर्ने होइन। अनि उहाँले नि अब त्यो गीतहरू त्यसरी गाउनु हुँदाखेरि कस्तो मिठो गरेर गाउने कि उहाँको त्यो सुन्दाखेरि नै अब त्यो भुलिन्छ नि मान्छे, त्यही भएर पनि अलिक कम भएको भनेर भन्नुभयो। किनभने अब लाइभ नै सुन्न पाएकोमा त होइन झन् आनन्दित भयो नि त।
यहाँलाई चाहिँ म्युजिकमा कहिले पनि इन्ट्रेस्ट भएन? तपाईँको परिवार नै म्युजिकल हुनुहुँदो रहेछ।
त्यस्तो नभएको होइन होइन, अब किनभने बिहा भएपछि त मैले त्यस्तो केही पनि गरिनँ। बिहा हुनुभन्दा अगाडि चाहिँ अलिअलि तबलाहरू बजाउने यसो यसो चाहिँ गर्थेँ म, तर म त्यति साह्रो जस्तो मेरो दिदी लाग्यो होइन, गाउँछ कति मिठो के अरे सितारहरू बजाउँछ, भाइ अब पुरै क्लासिकलमै छ बुवा, त्यति साह्रो चाहिँ म गइनँ, त्यतापट्टि म गइनँ।
तपाईँहरूलाई चाहिँ त्यति भएन। यहाँको छोरा चाहिँ छ इनफ्याक्ट।
उसले बिहा गरेपछि मलाई बजाउनु थाल्यो नि त अनि त्यो भएर म्युजिक बजाउनु छोड्यो।
मैले पत्याइनँ त्यो कुरा चाहिँ, एकदम पत्याइनँ मैले। अरे हँसाउनु भयो।
त्यो हँसाउने कुरा गर्नुहुन्थ्यो तपाईँ?
सो तपाईँको छोरा पनि म्युजिकमा लाग्नु भएको छ,
छोरा त मेरो अब एउटा अब मैले मेरो आफ्नो छोरा भनेर भनेको होइन होइन, तपाईँले पनि युट्युबतिर गएर हेर्नुभयो भने थाहा हुन्छ।
नाम पनि भनिदिनु।
अशेष राई,
आशिष राई।
ऊ एउटा विषयमा मात्रै होइन क्या, पढ्नु पनि त्यत्तिकै ट्यालेन्ट। उसले साइन्सै लिएर पढेको +2 त होइन, अनि +2 पछि चाहिँ तिम्रो खुसी गर भनेको मैले क्या, अब किन म्युजिकमा एकदमै क्रेजी। अनि उसले +2 पछि चाहिँ बाबा म अब लिटरेचर लिएर पढ्छु इङ्ग्लिस मेजर, म्युजिकलाई टाइमै भएन भने हुन्छ भने उसले सेन्ट जेभियरमा पढ्यो होइन, मेजर इङ्ग्लिस लिएर। पढ्नुमा पनि त्यत्तिकै राम्रो छ, लेख्नुमा पनि त्यत्तिकै राम्रो छ है, आर्टिकलहरू, ड्रइङ पनि त्यत्तिकै राम्रो छ, तपाईँको गिटार त्यत्तिकै राम्रो बजाउँछ, अब पर्कसन ड्रम तबला त उसको अब ऊ 10 क्लास नपढिकनै एसएलसी दिनुभन्दा अगाडि नै उसले बिमिज सिद्ध्याएको होइन इलाहाबादबाट।
हजुर
क्लासिकल तबला त अब एकदमै राम्रो छ अब गरेछ। तर ऊ चाहिँ अब कस्तो भने उसको त्यो सोचै म्युजिकप्रति एकदम हाई छ क्या, त्यो नर्मल हिसाबले उसले म्युजिकलाई लिँदैन होइन।
हजुर,
अनि मैले यस्तो काम गर्दा पनि बाबु यो मेरो एरेन्ज गरिदेऊ भन्यो भने उसले त्यो मलाई त्यो च्याच्यारा चुचु त्यस्तो मन पर्दैन पापा, त्यस्तो म गर्दिनँ क्या म पापा भन्छ क्या उसलाई। अनि म पनि फोर्स गर्दिनँ, पहिला चाहिँ गर्थेँ फोर्स होइन, पछिबाट चाहिँ अब उसको आफ्नो त्यो लेभलै अर्कै छ क्या।
इन्ट्रेस्ट हुन्छ सबैको, आफ्नो सोच हुन्छ।
अनि त्यसले गर्दाखेरि एकदमै राम्रो छ। मेरो छोरीले पनि क्लासिकल भायोलिन बजाउँछ होइन, छोरी पनि क्लासिकल सेकेन्ड इयर पास गरिसक्यो भायोलिनमा होइन, स्टडी आरजे अहिले हिट्स एफएममा कार्यक्रम दिँदैछ।
उहाँले आरजी पनि हुनुहुन्छ होइन हिट्स एफएममा? र तपाईँहरू त बाजे बोजू पनि भइसक्नुभयो, नाति छ 8 महिनाको, छोराले छिटो विवाह गर्नुभएछ है।
हजुर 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 हजुर।
नभनौँ भने पनि खुसीको कुरा भन्नैपर्छ, सबैलाई सुनाउनु पर्छ होइन, नाति छ मेरो भनेर भन्दा पनि आफूलाई बुढो बनाइदियो क्या चाँडै।
अब भन्नै पर्यो नि त्यो त। छैन, Not necessary, त्यस्तो त्यस्तो होइन। सो अब आफ्नो सन्तानको पनि सन्तान हुँदाको अनुभव कस्तो रह्यो यहाँहरूको?
अब कस्तो भने अचम्म लाग्यो कि अब आफ्नै छोरा नै भर्खरै सानो छ जस्तो लागिरहने होइन, त्यस्तो लागिरहने।
आफूलाई बच्चा जस्तो लाग्ने,
फेरि अब नाति जन्मियो, अब सुरुमा नातिको त्यो जुन एउटा अनुहारमा आउँछ नि एउटा, त्यो हेर्दाखेरि छोरासँगै मिल्ने के,
मिलेको जस्तो, मिल्नै पर्यो नि त्यो त।
धेरै जस्तो छोरासँग मिल्ला मिल्ला जस्तो खालको आयो।
हजुर,
अनि यसो हेर्दा त्यो नातिलाई देख्दा उ गर्दाखेरि मलाई त मेरो छोरा नै सानोको देखेको हो कि त्यसलाई नै बोकेको हो कि जस्तो भान भइरहन्छ कि आफूलाई भइरहने। अहिले पनि त्यस्तै लाग्छ, मेरो त्यो छोराको छोरा भन्ने जस्तै लाग्दैन, मेरो आशिष नै जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ भने।
यहाँलाई कस्तो लाग्यो?
अब म त अब झन् कस्तो भने अब उसलाई बिहा गरेर त म 3-4 वर्षसम्म म बिहा गरेकै छुइनँ जस्तो लाग्थ्यो क्या। अब त्यो साथीभाइसँग बढी भिड्ने, अब लाइनै क्षेत्रै हो, रेकर्डिङ कुदी कुदै होइन। अब त्यति बेला हामीले अब काम गर्नै पऱ्यो होइन। बेलुका गजल रेस्टुरेन्टतिर पनि हामी काम गऱ्यौँ होइन, यता म्युजिक नेपालतिर पनि बजाइन्थ्यो, रेडियो नेपालतिर बजाइन्थ्यो। त्यो साथीभाइहरू भेटिन्छ थियो, म ब्याचलरै छु जस्तो लाग्थ्यो क्या त्यति बेला 2-3-4 वर्षसम्म त हो।
ए,
अचम्म लाग्थ्यो क्या, छोरा जन्मिसकेपछि पनि त्यस्तो लाग्ने, सायद अब मेरो छोरालाई पनि न त्यस्तै लाग्छ कि हो, त्यो अचम्म लाग्दो रहेछ क्या। त्यो एउटा अलिकति अलिक त्यो म्याच्योर्ड नभइकन बिहा गर्दा पनि त्यो पनि एउटा चाहिँ हुँदो रहेछ क्या।
अनि तपाईँलाई आफ्नो नाति पहिलोपटक समात्दा चाहिँ कस्तो भयो?
अब नाति समात्दा त अब आँसु अब आयो नि, अब के गर्ने होइन। अब त्यस्तो आफ्नो भन्छ नि एउटा सुदको झन् बढी महत्त्व हुँदो रहेछ क्या साउ भन्दाखेरि। अब त्यही माथि अब जन्मिने बित्तिकै यसो हेर्दाखेरि मसँगै मिले जस्तो सबैबाट त्यो कमेन्ट आयो क्या, झन् म एकदम
ए,
उनीहरू बाउ छोराको मिल्छ नि, अशेष
प्रसन्न।
हजुर, पहिलो जेठो सन्तान त धेरै जसो बाउपट्टि नै जान्छ भनेर भनौँ।
र उसको मिल्छ धेरै जस्तो। हजुर, धेरै जस्तो मिल्छ।
9 महिना चाहिँ आमाले राख्नुपर्ने, देख्ने चाहिँ बाउ जस्तो भनेर भन्छ नि हामीले आजकल।
ऊ ठुलो भएपछि अलिकति अनुहारहरू उसको होइन चेन्ज हुँदै गयो।
फरक चेन्ज हुन जान्छ।
सानोमा चाहिँ पापा र छोरा चाहिँ एकदम मिल्थ्यो कि, अनि त्यही भएर त्यो नाति पनि मिल्न आएको कि उहाँसँग र छोरासँग मिल्न आएको।
हजुर हजुर हजुर। र यसै सन्दर्भमा अब कार्यक्रमको दोस्रो ब्रेक लिन चाहन्छौँ हामी। कतै नजानु होला, only on Colors Home Appliances presents Jeevan Sathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँहरूलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। र अबको सेगमेन्टमा हामीले यहाँहरूलाई चिन्नुहुने केही व्यक्तिहरूको भिडियो राखेका छौँ, हेरौँ है तपाईँलाई सुरु।
आनन्दाको विषयमा भन्नु जाँदाखेरि आनन्दा एकदमै रियल मान्छे हुनुहुन्छ र सच्चा सङ्गीत साधक भन्न चाहन्छु उहाँलाई। र उहाँलाई जबसम्म कुनै पनि लिरिक्स मन पर्दैन तबसम्म उहाँले स्ट्रिक्टली त्यसलाई डाइरेक्ट सिधै भनिदिनुहुन्छ, मलाई यो मन पर्दैन, म यो ममा चाहिँ फुरेन, ममा चाहिँ फिल आएन, म यो गर्दिनँ भनेर भन्नुहुन्छ होइन। एकदमै रियल स्ट्रिक्ट हुनुहुन्छ।
So Anand Rai in 3 words: heart of gold, very hardworking, family ko lagi ज्यान पनि दिने मान्छे, and एकदमै सफा मन भएको मान्छे।
भाउजूको विषयमा भन्नु जाँदा भाउजू एकदमै सिम्पल र एकदमै हेल्पफुल र आनन्दालाई अभियसली सपोर्ट गर्नुभएको छ र त्यही भएर आज यहाँसम्म उहाँले आफ्नो कुरालाई, आफ्नो गीत सङ्गीतलाई यसरी नै अगाडि बढाउने मौका पाइराख्नु भएको छ र एकदमै राम्रो आमा पनि हुनुहुन्छ उहाँ र सबै कुराहरू सम्हालेर आज यहाँसम्म आउनुभएको छ।
I think both of them are strict and both of them aren't strict at the same time. It's like चाहिने कुरामा चाहिँ स्ट्रिक्ट हुनुहुन्छ अनि नचाहिने कुरामा चाहिँ त्यस्तो पनि हुनुहुन्न। So discipline always comes first भनेर चाहिँ जहिले पनि भनिरहनु भएको हुन्छ। सो हुन्छ नि, मलाई चाहिँ अलिकति कोही बेला किचकिच गरे जस्तो लाग्छ, but then deep down I know it is because they care a lot for me and it's like त्यतिखेर नराम्रो लागे पनि पछि गएर चाहिँ I'm like, hey, okay, it is because they love me खालको लाग्छ।
दुईजनामा रोमान्टिक को हुनुहुन्छ भन्दाखेरि I guess दादा त स्ट्रिक्ट हुनुहुन्छ होइन, र सायद भाउजू हुनुहुन्छ। र जहिले पनि भेटेको छु मैले भाउजूलाई होइन, भाउजू एकदमै हँसिलो मिजाजको हुनुहुन्छ र खाना पनि मिठो बनाउनुहुन्छ र हँसिलो मिजाजको हुनुहुन्छ, रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ। र आनन्दाभन्दा चाहिँ भाउजू रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ यसमा चाहिँ।
Romantic. It is Papa. I think Mamu too is very romantic deep down, but then, she's always loving me, she's always caring for me, everything but for me. So I think, she does not have that time to show her hearts and flowers to Papa or anyone else. So yes, that is what it is. And Papa, he is very romantic.
एकअर्कालाई जुन सपोर्ट छ उहाँहरू बिचको, त्यही भएकोले गर्दाखेरि सायद आज यहाँसम्म आइपुग्नु भएको छ।
So if it is about fried dal, then I must say it is Papa. But Mama said whatever she cooks, from simple to like ekdamai masaledar, everything is very good. So sometimes thoughts like, I wish हुन्छ नि नमिठो बनाए नि हुन्थ्यो, म थोरै खान्थेँ, so that I get slim and all. So such thoughts also strike me. So I think it is Mamu.
Helpful, pure र एकदम रियल मान्छे हुनुहुन्छ उहाँ चाहिँ। र आगामी उहाँहरूको जीवनको लागि दादा र भाउजूलाई नै धेरै धेरै शुभकामना दिन चाहन्छु।
So one thing that I think Papa should really change is that चाहिँ अब माया गर्ने मान्छेलाई चाहिँ एकदमै माया गर्नुहुन्छ। सो फ्यामिली बाहेक पनि अरू कोही छ हुन्छ नि उनी रियली लाइक्स, त्यस्तो मान्छेले चाहिँ अब रिप्लाई गर्न भ्याएको छैन or just giving a one word reply because he or she is busy, then एकदमै चाँडै चित्त दुखाउनुहुन्छ। So what I think is त्यस्तो चाँडै चित्त नदुखाउनु भयो हुन्थ्यो, because चित्त दुखाएर I don't think it will benefit in any way. So
यहाँको छोरीले आज धेरै कुराहरू भन्नुभएको छ दुवैजनाको बारेमा होइन, मिलन बहिनी होइन, मिलन बहिनीले पनि भन्नुभएको छ। मिलन बहिनी त हाम्रो अफिसियल भिडियो कमेन्ट दिने व्यक्ति नै भइसक्नु भयो, कतिजनाको दिइसक्नुभयो उहाँले। चित्त दुखाउनुहुन्छ भनेर भन्नुभएको छ, हेर्दाखेरि त त्यस्तो लाग्नुहुन्न, कठोर बोली भएको मान्छेको फेरि मन चाहिँ अलिकति कोमल पनि हुन्छ है, त्यो चाहिँ मैले बुझ्छु।
यहाँले माया गरेपछि एकदम माया गर्ने त्यस्तो पनि हुनुहुन्छ धेरै।
एकदम होइन। म कस्तो छ भने म मेरो फ्यामिलीसँग मात्रै होइन, बहिनीसँग पनि मेरो एउटा नजिकको एउटा सम्बन्ध भइसकेपछि होइन, म कसैलाई म आफ्नो सम्झेपछि म त्यो मेरो ऊ चाहिँ फ्यामिलीदेखिको बाहिरको, ऊ मेरो फ्यामिलीभित्रको भन्ने मेरो घरमा म नानीहरूसँग जस्तो गर्छु, स्कुलमा बच्चाहरूलाई पनि म त्यही हिसाबले नै स्कुलमा म सिकाउँछु होइन। स्कुलतिर पनि मेरो त्यही सोच हुन्छ क्या, म ऊ मेरो नानीहरू फरक, ऊ फरक, त्यो फ्यामिलीदेखिको बाहिर भन्ने दिमागमा आउँदैन क्या मलाई। मैले जे गर्दैछु त्यो मनबाट गर्छु, म जे गर्दिनँ म गर्दिनँ होइन। तर अब कस्तो छ भने मलाई कहिले कहिले अब त्यो विभिन्न कोटेसनहरू पढ्दाखेरि त्यो एउटा हुन्छ नि, धेरै झडङ्ग रिसाउने मान्छे चाहिँ एकदम सफा दिलको हुन्छ, मनमा केही हुँदैन भन्ने कुरा त्यो पढ्दाखेरि मलाई आनन्द लाग्छ। भगवान् सत्य होला यो है, त्यो म त्यो व्यक्ति हो क्या, त्यो म जे बोल्छु त्योदेखि भित्र म केही पनि हुँदैन।
यहाँले सुरु सुरुमा विवाह गरिसकेपछि अब एकअर्काको बानीको बारेमा त धेरै आफूलाई थाहा हुँदैन नि, अनि यस्तो यस्तो व्यवहार देख्दाखेरि कस्तो लाग्थ्यो पहिला सुरु सुरुका दिनमा?
हजुर, थाहा हुँदैन। हजुर, सुरुमा चाहिँ कस्तो त्यो अब पछि पछि थाहा पाउँदै गएँ, अन्याय भनेको चाहिँ पटक्कै नसहने मान्छे हुनुहुँदो रहेछ क्या होइन। अनि चाहे आफन्तबाटै भएको अन्याय होस् होइन, चाहे अब कतै बाहिरतिरबाट भएको अन्याय होस् होइन, त्यो चाहिँ अब पटक्कै नसहेपछि चाहिँ जब उहाँमाथि अलिकति अन्याय जस्तो भयो कि त कराइहाल्ने, त्यो मनमा नराखिराख्ने, ओहो यस्तो त हुँदैन, यो त ठ्याक्कै हुँदैन, ल यो त चेन्ज गरिहाल्नुपर्छ, यो हुँदै हुँदैन भन्ने होइन, त्यस्तो गर्ने रिसाइहाल्ने गर्ने गर्नुहुन्थ्यो। अनि सुरुमा त कस्तो अचम्मै लाग्थ्यो नि, ओहो कति रिसाउने कोही कोही बेला त होइन, कस्तो रिस, आफूलाई त त्यसरी भने जस्तो लाग्दैन होइन, त्यस्तो।
तपाईँले जाँड रक्सी चुरोट चाहिँ राख्नुभयो, रिस राख्नु भएको थिएन नि त।
त्यही त। अनि झडङ झडङ कोही कोही मसँग त्यही त घरमा आउँदाखेरि घरमा पनि अब कतिजना भेट्न आउनु हुँदाखेरि कसैले अब अलिकति अप्ठ्यारो कुराहरू गर्यो भने यस्तो हुँदैन, यो त हुँदै हुँदैन, यसमा त म सक्दिनँ भनेर त्यसरी भन्नुहुन्थ्यो होइन। अनि कस्तो होला जस्तो लाग्थ्यो, तर पछि पछि चाहिँ बुझ्दै गएँ। बुझ्दै जाँदाखेरि चाहिँ हो सही हो,
उहाँले भनेको सही हो, त्यो भन्नुपर्ने रहेछ।
किनभने मान्छेहरूले कतिले अब अन्याय सहेर बसिरहेको हुन्छ होइन, मनमा राखेर बसिरहेको हुन्छ, तर उहाँ चाहिँ त्योलाई तुरुन्तै फालिदिइहाल्नुहुन्छ
हो,
अब यस्तो लाग्छ क्या, मैले अब कुरा काटे जस्तो भयो उसको है।
कि।
भन्नु न।
अब म सायद अन्याय सहेर मेरो काम बनाउने भएको भएदेखि होइन म यति बेला कहाँ पुगिसक्थेँ होला, तर म त्यसरी जान पनि चाहन्न होइन। म मेरो आफ्नो यहाँ जहाँनिर उभिएछु अहिले म त्यो टोटल मेरो परिश्रमले हो होइन। मेरो त्यहाँ डिभोसन छ होइन, डेडिकेसन छ होइन, सबै कुरो छ त्यहाँ, धैर्यता भन्ने कुरो छ होइन। त कसैलाई म त्यो यस्तो आफ्नो काम बनाउनको लागि त्यो दुनियाँभरको कुराहरू सहेर होइन, त्यो मेरो ब्लडमै छैन।
हजुर।
किन मेरो फादर पापा एकदमै अब पहिला अब इन्डियन आर्मीमा जानुभएको होइन, इन्डियन आर्मी छोडेर उहाँ राजनीतिमा लाग्नुभयो, एउटा राम्रो ठाउँमा पुग्नु भएको मान्छे होइन। अनि उहाँले पनि त्यस्तै क्या, एउटा त्यो अन्याय नसहने, त्यो चाहिँ मलाई पापापट्टि गयो। अनि आमापट्टि गएको कारण चाहिँ आमा मेरो फेरि यति सिधा कि त्यो एकजना कसैले पनि भन्नु सक्दैन, उसले पनि अहिलेसम्म पनि भन्छ क्या, मेरो सासू जस्तो मान्छे चाहिँ मैले देखेको छुइनँ भनेर होइन। अनि आमाको चाहिँ एकदम सत्य क्या, अरूले एक थप्पड हान्यो भने नि सहने आमाको त्यो बानी चाहिँ मपट्टि आएन, पापापट्टि गएँ म होइन।
एकदम सही हो।
अनि तर अब अरू कुरा चाहिँ बोल्ने कुराहरू होइन, जस्तोको जस्तै भन्ने, सत्य काम गर्ने, आफ्नो काम चाहिँ नछोड्ने होइन भन्ने कुराहरू चाहिँ फेरि आमापट्टि गयो क्या।
हजुर, तर त्यो आफ्नो ठाउँमा अडिग पनि बस्नुपर्छ होइन,
त्यसले गर्दा त्यो म त्यो अब यो हाम्रो इन्डस्ट्रीमा सायद धेरै कम छ मान्छेहरू, अब चाप्लुसी गर्ने, उ गर्ने, कुद्ने कुद्ने गरेर त्यसरी होइन क्या, एउटा आफूले गरेर राम्रो काम गर्ने हो, त्यो राम्रो कामको चाहिँ जस्टिफाई हुनुपर्छ भन्ने मेरो क्या।
सत्य बोल्ने मान्छे कम हुनुहुन्छ। हजुर
होइन भने आफू सेल्फ सेटिस्फ्याक्सन, पहिला त आफू सेटिस्फ्याक्सन हुनु पऱ्यो होइन र।
हजुर
म आफूमा मैले गरेको कामहरूमा म सन्तुष्ट छु, मैले के गर्दैछु भन्ने कुरो मैले सोच्छु, म 10 चोटि सोच्छु होइन। त्यस कारणले त्यो चाहिँ मेरो अब ब्लडमै छ क्या, म त्यो अन्याय त म सहनै सक्दिनँ।
हजुर अनि यो अब रोमान्टिक भन्ने कुरा आएको थियो होइन, तपाईँलाई को लाग्छ, उहाँ रोमान्टिक हुनुहुन्छ कि तपाईँ रोमान्टिक हुनुहुन्छ?
जोसुकै होस्,
रोमान्टिक पनि उहाँ नै हो।
उहाँ नै हो। आज पुरा श्रेय उहाँलाई गइरहेको छ है एकदम धेरै।
किनभनेदेखि नि अब पर्छ नि होइन, आफ्नो हस्बेन्ड वाइफमा बेला मौकामा होइन डिस्कस पनि परिरहेको हुन्छ, त्यो परिरहन्छ, घरै चल्दैन होइन, त्यो नभइकन त्यो पर्दाको अवस्थामा चाहिँ अब त्यो पर्यो होइन, सिद्धो।
त्यो नपरी त जिन्दगी जिन्दगी हुँदैन।
म चाहिँ कति लामो समयसम्म म त्यो रिसाइरहेको हुन्छु, मतलब त्यो मलाई होइन
मिनिमम 2 डेज, 2 दिनसम्म बोल्दैन।
ओहो, कसरी सक्नुहुन्छ? म त सक्दिनँ त्यसरी।
रिसाइरहेको हुन्छ होइन, उहाँ चाहिँ पछि पछि
त्यो 2 दिन चाहिँ मेरो कम्पोजिसनहरू बन्द।
ला
होइन होइन जिस्काउन आउने, त्यो फकाउन आउने, के गर्न आउने गरेर गरिरहनु भएको हुन्छ।
फकाउन आउने।
तर होइन त्यस्तो 2 दिनसम्म त नभन्नु न, अलिकति लामो समय भन्नु न। उहाँ 2 मिनटमै उहाँ बिर्सी भुलिहाल्नुहुन्छ नि, म 2 घन्टासम्म चाहिँ रहन्छु,
मेरो नानीहरू, मेरो छोरा छोरीले पनि भन्छ क्या उसलाई, कति रिसाइराख्नु भएको मामु भन्छ कि।
यस्तो हुन्छ, झट्टै रिसाउने मान्छेको रिस पनि त्यसरी नै झट्ट झर्छ, पछि बिस्तारै रिसाउने मान्छेको चाहिँ लामोसम्म रहिरहँदो रहेछ क्या।
जान्छ। अनि हो म चाहिँ फेरि उहाँ जस्तो झडाङ्ग गरिहाल्दिनँ होइन, अनि उहाँले भनेको सुन्छु सुन्छु, तर मलाई त्यो भित्रभित्रै राखेर
अँ अँ
तर बढी सत्यता चाहिँ रिसाउने मान्छेकोमै हुन्छ है।
किन यस्तो भनेको भनेर रिस उठिराखेको हुन्छ होइन।
अँ हजुर, आज चाहिँ म दाइको कुरा सुनेर कति म जस्तो लाग्दैछ क्या तपाईँको। हाम्रो चाहिँ बानी एकदम मिल्दो रहेछ क्या तपाईँ र मेरो। अनि त्यस्तै भन्छ नि मान्छेहरूले। एनिवेज, अझ रमाइलो कुराकानी हामी गर्छौँ नै। आजको लागि आजको अर्को ब्रेक लियौँ है त हामी। Only on Colors Home Appliances present Jeevan Saathi, कतै नजानु होला। लास्ट सेगमेन्ट यहाँलाई थाहा नै छ, हामी गेम पनि खेल्छौँ र केही प्रश्नहरू पनि सोध्छौँ र रमाइलो कुराकानी पनि गर्छौँ। Please be right back. Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा र आजको अन्तिम सेगमेन्टमा हामी यहाँलाई गेम खेलाउँछौँ। यहाँहरूको गेम भनेको यो चामलमा हामीले केही चनाहरू राखेका छौँ र म टाइमिङ गर्छु र आज जसले सबैभन्दा धेरै केलाएर यतापट्टि राख्नुहुन्छ उहाँ नै यो गेमको विजेता र तपाईँले एकजनाले प्राइज पनि पाउनुहुन्छ। हुन्छ?
चना चाहिँ राख्ने।
चना चाहिँ केला, अब चामल त केलाउनु त कसरी गाह्रो हुन्छ होइन, चना चाहिँ केलाएर यहाँ राख्नु पर्यो। 1 मिनटभित्रमा जसले सबैभन्दा धेरै गर्नुहुन्छ उहाँ नै विजेता है त।
त्यो माथि मात्रै छ हो चना, तल मुनतिर चाहिँ छैन,
हस्,
होइन, पुरै घुलेको छ, घुलेको छ।
गुलिएको छ। ए
हजुर है, रेडी? ल तपाईँको समय सुरु हुन्छ अब।
केलाउनेमा त अब लेडिसै फर्स्ट हुन्छ होला अब,
हुँदैन, त्यस्तो पनि हुँदैन नि।
यति छिटो हुनु मलाई गर्न पो टाइम लाग्छ कि जस्तो लाग्न थाल्छ कि मलाई उहाँहरूले केलाउने भन्दा पनि। एक स्टप। ओके, अब गर्नु पर्यो नि है, गर्नलाई अर्को टाउको दुखाइछ नि त फेरि। ल
त्यहीँ बढी छ।
I think रजनीजीले जित्नुभयो जस्तो लाग्यो मलाई त है।
हो,
ल बधाई छ रजनीजी यहाँलाई, 60वटा तपाईँले केलाउनु भयो, छिटो नै फास्ट हुनुभयो।
Thank you.
यो ट्राङ्कुलिटी स्पा भन्ने अब यहाँहरूको एरियाको लागि सबैभन्दा नजिक झम्सीखेलमा पर्छ होइन।
हजुर हजुर,
यो गिफ्ट भाउचर छ, प्लिज यो प्रयोग गर्नु होला। बधाई छ यहाँलाई है त।
thank you. हस्
र अब अर्को गेमतिर लागो, यो चाहिँ प्रश्न उत्तरको गेम हो जसमा मैले रजनीजीलाई आनन्दजीको बारेमा सोध्छु केही प्रश्नहरू र तपाईँले भन्नुहुनेछ र त्यतिखेर आनन्द सरले चाहिँ यो हो कि होइन भनेर भन्नुहुन्छ है।
हजुर हजुर, हस्
र म आनन्द सरलाई चाहिँ म रजनीजीको बारेमा सोध्छु, त्यतिखेर उहाँले तपाईँले भन्नु पऱ्यो ल उहाँले सही भन्नुभयो गलत भन्नुभयो भनेर है त। कसले कसलाई धेरै चिने बुझेको रहेछ आज हामीले पत्ता लगाउँदैछ है।
हस्।
ल, तपाईँले कम्पोज गर्नुभएको कुन गीत रजनीजीलाई सबैभन्दा मनपर्छ?
प्राय गीतहरू मैले गरेको उसलाई मन पराइरहेकै हुन्छ होइन, पर्टिकुलर यो भन्ने चाहिँ माइन्डमा आएन मलाई।
छैन, छैन। के छ सही जवाफ?
मलाई हामी यस्तो माया गरौँ, उदय सोताङ र मनिला सोताङको गीत।
को हो गायक? ल 0 पाउनुभयो तपाईँले। रजनीजीलाई नेपालको मनपर्ने ठाउँ?
रजनलाई त अब उसलाई त काठमाडौँ होला नि, अब
नेपालको सबैभन्दा
उता यता जाउँ
अब
मनपर्ने ठाउँ
अरू ठाउँ जाउँ भन्यो भने मान्दैन।
नेपालकै हो भनेदेखि चाहिँ काठमाडौँ नै हो।
काठमाडौँ नै हो। ओके। मनपर्ने नेपाली परिकार?
उसलाई त अब मनपर्ने परिकार त अब
हाँस्दै हुनुहुन्छ।
होइन, मलाई चाहिँ मनपर्ने उसले पकाएको चाहिँ त अब सबै नै मनपर्छ, एकदम मिठो पकाउँछ।
होइन, तर उहाँलाई कुन मनपर्छ त्यो भन्नु पर्यो नि।
ए उसलाई मनपर्ने त खै के भन्ने हो, यो पनि
छ्या, के हो, सँगै त बस्नुहुन्छ तपाईँहरू, शङ्का लाग्न थाल्छ कि मलाई अब।
होइन सबै मनपर्छ, मन पराउँछ होइन, त तोफुहरू बढी खान्छ हौ उसले।
टोफू एकदम राम्रो बनाउँछ क्या त्यो टोफूको अचार क्या।
के हो त भन्नु त?
टोफू त मनपर्छ, अब परिकारमा मनपर्ने टोफू नै हो यो।
परिकारमा चाहिँ के हो सबैभन्दा मनपर्ने? ल वान दिएँ है त मैले।
हजुर
ओके, को व्यक्तिबाट धेरै प्रभावित हुनुहुन्छ उहाँ?
ऊ त अब मैले भन्नुपर्दा त अब मेरो आमासँग एकदम प्रभावित हुनुहुन्छ।
यस, सासु एकदम सोझो मेरो।
ओके, मिल्यो। मनपर्ने नेपाली गायक उहाँलाई
उसलाई त मनपर्ने नेपाली गायक त 100% नारायण गोपाल
है?
यस राइट।
ओके, 1 2 3 4वटा मिलाउनु भयो है त। ल अब तपाईँको पालि। आनन्दजीलाई आफूले कम्पोज गरेको कुन गीत सबैभन्दा धेरै मन परेको छ?
मुटु सिएर फेरि
हो,
हो। मलाई एकदम सेन्टिमेन्टल गीत, अब हिट गीतहरू त मेरो अरू छ, भन के छ बन्दोबस्तहरू होइन, र मुटु सिएर चाहिँ
त्यसको सुरुको म्युजिक नै एकदमै मनपर्छ।
मनपर्छ उहाँलाई। ओके, कसको लागि गीत कम्पोज गर्न चाहनुहुन्छ भविष्यमा, त्यस्तो इच्छा राख्नुहुन्छ
उहाँले प्राय सबैको त गरिसक्नु भएको छ होइन, त्यो चाहिँ मलाई त्यति थाहा भएन है।
भनेपछि थाहा छैन। कोही छ?
होइन, मलाई जीवनमा एकदम गर्नु मन लागेको चाहिँ कम्पोजिसन चाहिँ मैले बच्चु कैलाश दाई र नारायण गोपाल दाई हो होइन। अब भक्तराज दाईसँग चाहिँ भइसकेको पनि अब उहाँको त्यति बेला एक्सिडेन्ट भएर सिकिसक्नु भएको नि गाउनु पाउनु भएन होइन। एकदमै
तर बच्चु दाईको चाहिँ उहाँले पुरा गरिरहनुहुन्छ है, बच्चु कैलाश दाईसँग चाहिँ चाहना चाहिँ राखिरहनुहुन्छ।
अहिले पनि म गाउने भएको भए त म अहिले पनि गर्थेँ क्या
उहाँलाई नेपालको कुन चाहिँ ठाउँ मनपर्छ?
उहाँलाई नेपालको पोखरा मनपर्छ जस्तो लाग्छ।
हो,
100%।
उहाँलाई मनपर्ने नेपाली गायिका?
मिलन अमात्य बहिनी होला,
अब फुल लिजेन्डरीमा त मलाई अब अरुणा दिदी र शान्ति ठटाल दिदी हो होइन। अहिलेकोमा त अब थुप्रै छ, मिलन बहिनी राम्रो छ, मेलिना राई
होइन, राम्रो भनेर पाइँदैन, मनपर्नेमा कुरा आयो नि त, यो त मनपर्छ।
मनपर्छ, त्यही त राम्रो भएर त मनपर्छ।
सो म वान दिएँ है त।
हस्,
ल, मनपर्ने नेपाली नायिका उहाँलाई?
छैन होला त्यस्तो।
छैन भन्दै हुनुहुन्छ,
होइन मलाई मनपर्ने नायिका छ नि, किन छैन।
ठिकै छ, तर कुरा गरेर चाहिँ थाहा छैन।
मलाई थाहा भएन।
मलाई अब अलिकति एकदम त्यो एक्टिङको हिसाब त्यो एउटा हुन्छ नि, जुन चाहिँ एउटा प्रेजेन्टेसन उसले दिनु सक्ने क्षमता भएको चाहिँ मलाई झरना बज्राचार्य पनि लाग्छ।
ओके, मनपर्ने फिल्म डिरेक्टर?
मलाई त अब ए म उसले भन्नु
ए हो, उहाँले भन्नु पर्यो, झन्डैले उहाँले भन्नु पर्यो नि।
मनपर्ने फिल्म उसमा चाहिँ चेतन कार्की दाइ हो कि
होइन, मलाई तुलसी घिमिरे मनपर्छ एकदम।
ए मिलेन त्यो पनि।
त्यो पनि मिलेन
मनपर्ने अन्तर्राष्ट्रिय गायक?
होला कि मुकेश, इन्डियाको
अन्तर्राष्ट्रिय त उसलाई त।
मुकेश।
नि मिल्छ भन्नलाई, मुकेश मनपर्छ होला जस्तो लाग्छ मलाई।
अन्तर्राष्ट्रिय नै पर्छ।
अनि मलाई एकदम मनपर्ने गायक त किशोर कुमार हो
ला हो, भनेपछि तपाईँले जित्नुभयो।
हो,
यो तपाईँले जानी जानी गरेर त होइन है।
होइन।
उहाँले 3टा राइट भन्नुभयो, तपाईँले 4 राइट भन्नुभयो। र यो दुइटै तपाईँ दुवैजनाको लागि काम लाग्ने गिफ्ट छ। यो कलर्सको तर्फबाट गिफ्ट भाउचर छ।
हजुर,
उहाँहरूको स्टोर छ वर्ल्ड ट्रेड सेन्टरमा, त्यहाँ तपाईँले के किन्दाखेरि यो गिफ्ट भाउचरको प्रयोग गर्न सक्नुहुन्छ। 5000को गिफ्ट भाउचर छ। Please, thank you so much.
हस्, thank you very much.
हाम्रो कार्यक्रम सकिएको छ, आइदिनु भयो आज, निकै नै रमाइलो गफ गऱ्यौँ हामीले। धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी।
वास्तवमा म अघि भन्नुपर्ने अहिले भन्छु है म।
यो
हस्,
मलाई चाहिँ अब मालविका सुब्बासँग होइन इन्टरभ्यू भनेपछि चाहिँ म एकदम एक्साइटेड थिएँ होइन।
सो स्विट।
मलाई अब मनपर्ने नायिका पनि हो होइन। अब कति साल त्यो चाहिँ याद भएन हौ, मिस हो 2002 को अब मिस नेपाल होइन, एउटा पर्सनालिटी होइन, एउटा अन्तर्वार्ता लिने एउटा जुन प्रकारको उहाँको छ होइन, त्यो एउटा म एक्साइटेड थिएँ क्या।
2002, धेरै वर्ष भइसक्यो। हजुर, thank you.
आज कताबाट
हजुर, thank you.
मेरो छोरी पनि
कताबाट जुड्यो।
ए हजुर, मैले धेरै सोधेको छ भनिदिनु उहाँलाई।
एकदम बहिनीसँग।
र अब अन्तिममा त मैले अब हिमालयन टेलिभिजनलाई होइन हृदयबाट आभार व्यक्त गर्न चाहन्छु होइन।
हजुर मेरो पनि।
अब स्पेसल्ली हाम्रो सहेन्द्र श्रेष्ठ दाई होइन, उहाँले सधैँ मलाई माया गर्नुभएको छ होइन।
हजुर,
यो म नै अचम्म लाग्यो होइन, अब यो सोमा को लागि फोन आउँदाखेरि अब
अचम्म मान्नुपर्ने केही कुरा छैन, तपाईँ आफ्नो एउटा करियरमा पनि एकदम भिजेको, अडेको र राम्रो व्यक्ति हुनुहुन्छ र तपाईँको जीवनसाथी त झन् तपाईँभन्दा धेरै राम्रो हुनुहुँदो रहेछ होइन। आज हामीलाई त्यही खुसी लाग्यो।
मभन्दा पनि राम्रो।
हजुरको जोडी साह्रै सरी होइन, तर हजुरको जोडी अझै 50औं वर्ष पुगेको सुन्न पाऊँ। धेरै धेरै शुभकामना छ, धन्यवाद।
हस्, thank you, thank you.
Thank you बहिनी, नमस्ते।
जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है।
हस्।